नमस्कार। नेपालको संस्कार, संस्कृति र इतिहास र धर्म समेतको अभिलेखीकरण प्रचार प्रसारको लागि आज हामी काभ्रे पलाञ्चोक जिल्लाको कोट तिमाल तिमाल डाँडामा आइपुगेका छौँ। यो तिमाल डाँडामा आइपुग्दा अलि साँझ पर्ला जस्तो पनि भइरहेको छ, अलि अँध्यारो पनि भइरहेको छ। यद्यपि यो तिमाल डाँडो इतिहास, धर्म र सबैको सङ्गम हो यो। र विशेष गरेर यहाँको स्थानीयवासीहरूले यसलाई रेन्जन दोर्जे, तामाङभित्र पनि दोङ जाति राजाको राज्य भन्ने गरेको पाइन्छ। खैर, अब यो विक्रम सम्वतको 1011-1200सम्म सम्भव हुन सक्छ। 1300 पछाडि यो ठाउँमा अरू नै राजा भएको र विशेष गरेर भक्तपुरमा जयस्थिति मल्ल राजा भइसकेपछि यो इलाकामा त्यो वंशले राज्य गरेको देखिँदैन। रेन्जन दोर्जेको विषयमा अबको इतिहासकारहरूले, संस्कृतिवेत्ताहरूले यसलाई उत्खनन गर्न जरुरी छ। यहाँका लोकल तामाङहरू, विशेष गरेर सम्पूर्ण तामाङहरूको आस्थाको केन्द्र राजा रेन्जन दोर्जे, जसको यहाँ शालिग बनाएर राखिएको देखियो, राजा रानी दुवैको देखियो, उहाँले बनाएको भनेको धेरै स्तूपहरू पनि देखियो। पक्कै पनि यो एउटा इतिहासको एउटा इन्डिकेसन हो, यसलाई हामीले खोल्नै पर्छ। र मैले यसमा के पनि भन्छु भन्दाखेरि, मैले स्थानीय यहाँको चाहिँ गाउँपालिकाको प्रमुख लाई सलाम सिंह तामाङजीसँग कुरा गर्दाखेरि पनि उहाँले रेन्जिन दोर्जेकै सन्तान हुँ भन्नुभयो। र उहाँहरूको भनाइ के थियो भन्दाखेरि, राजा पृथ्वीनारायण शाहले यो तिमालकोट, कोट तिमालको राजालाई कुनै कोशीको छेउमा बोलाएर मित लाउने भनेर, बिना हतियार आएर कुरा गर्ने भनेर त्यसपछि तल कोशीको कि रोसीको छेउमा लगेर टाउको काटेर यसरी चाहिँ मारेको भन्ने उहाँहरू मार्फत पनि सुनियो। अब यो चिजहरू एउटा इतिहासको सुनिजानेको एउटा भनौँ यो एउटा कथा हो यो होला। मैले भनिसकेँ, यो पृथ्वीनारायण शाहको पालामा यो इलाकामा कन्फर्म कान्तिपुरे मल्ल राजाको फौजसँग लडिएको हो। यो रामकृष्ण कुँवर, काजी रामकृष्ण कुँवरको नेतृत्वमा यो पलाञ्चोक किल्ला गढी, काभ्रे गढी, फुलबारी कोट, यो तिमाल कोट लगायतका कोटहरू त्यतिखेर जितेका हुन्। त्यतिखेर बकैदा साथसँग मल्लहरूसँग लडेको हो। त्यो मित लाउने कुराहरू त्यतिखेर पृथ्वीनारायण शाह दहचोकमा थिए, दहचोक मुकाम गरेर बसेका थिए, यता आएका थिएनन् हो। अब मैले यही कुरा पलाञ्चोक किल्लामा गढीमा मैले बुझ्दाखेरि त्यहाँको राजाले, मलाई नाम अहिले मैले भुलेँ, यसरी गएर तिमालकोटको राजालाई मित लाउने भनेर यसरी काटेका थिए भनेर त्यो उहाँले चाहिँ मिति समेत भन्दा र ती राजा चाहिँ इतिहासमा देखियो 1312-13तिर। र यदि हो भने सायद त्यतिखेर यो हुनसक्छ र यो भएर नै यसको किम्बदन्तीहरू एउटा प्रचलनमा आएको हो भन्दाखेरि स्थानीय मेरा तामाङ दाजुभाइहरू, यो कोट तिमालका दाजुभाइहरू, यो 1300 विक्रमसम्म 1300 लागिसकेपछि 1314-15 आसपासमा एकचोटि खोजौँ। यो 1800को आसपासमा यो पक्कै होइन। र यहाँहरूको जुन एउटा तामाङहरूको बिचमा एउटा कोट तिमालको एउटा गौरव, राजा रिन्जिन दोर्जेको एउटा गौरव देखेँ मैले। तपाईँहरूलाई म सम्मान गर्छु, किन भन्दाखेरि तपाईँहरूले इतिहासलाई खोजिरहनु भएको छ, तर यसलाई अब आधिकारिक प्रमाण ल्याउन जरुरी छ। र अब मैले के भन्छु भन्दा सुरु गर्दाखेरि एउटा तिमालकोट थुप्रै यो बौद्ध मन्दिरहरू, यो नारायण मन्दिर र विभिन्न यो पोखरीहरू एउटा मनोरम दृश्यको एउटा सङ्गम हो। र यो इलाकाको आज हामी इतिहास कोट तिमाल भनेको मैले भनिसकेँ, कोट भनेको कुनै राजा अन्तर्गतको राजाको कुनै शासक वर्गको एउटा सुरक्षित एउटा स्थान हो, जहाँबाट प्रशासन, तालिम, सैनिक तालिम, सुरक्षा आदिहरूको व्यवस्था हुन्छ। यही कारणले गर्दा हामी कोट तिमालमा आज आइपुगेका छौँ। साथै हामीले यहाँको धर्म संस्कार संस्कृतिको बारेमा पनि हामी समेट्नेछौँ। समाजको आवाज .com television मार्फत काभ्रे पलाञ्चोक जिल्लाको तिमाल गाउँपालिका अन्तर्गत भगवान गुरु रिम्पोछे, अर्को शब्दमा भन्दा पद्मसम्भवज्यूको हामी यो मन्दिर अगाडि गुम्बा मन्दिर अगाडि हामी मोनास्ट्रीमा हामी छौँ। एउटा आजको यो कोट तिमालको इतिहासको हामीले उत्खनन गर्ने सिलसिलामा यहाँ तिमाल गाउँपालिकाको अध्यक्षज्यूको समेत भनाइलाई मैले मनन गर्ने हो भने यहाँको राजा 2224 अगाडिका राजा रेन्जन दोर्जेको चाहिँ यो राज्य थियो। यहाँ चाहिँ बाक्लो तामाङहरूको बस्ती छ। रेन्जन दोर्जे तामाङ मध्येको दोङ वंशका थिए र तामाङभित्र थुप्रै जस्तो क्षेत्री बाहुनभित्र रहन्छन् त्यस्तै गरेर थिङ, घिसिङ, लोप्चन, बमजन सो मेनी भन्दाखेरि आजको दिन हाम्रो शुभ दिन र चाहिँ पद्मसम्भव भगवानको अगाडि छौँ र यस विषयमा, यो पवित्र स्थलको विषयमा केही कुरा बताइदिनुको लागि म एकजना यहाँका भद्र पुरुषलाई म निम्त्याउँछु। हजुरको परिचय र पुरा परिचय र यो स्थानको देवताको विषयमा बताइदिनु अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद। यो काभ्रे जिल्लाको यो तेमाल गाउँपालिका यो वडा नम्बर 5 मा पर्छ। मेरो नाम सलाम सिंह तामाङ, तेमाल गाउँपालिकाको अध्यक्ष। यो अझ चाहिँ हाम्रो सरहरू यहाँ धार्मिक सम्बन्धी उत्खननको लागि पाल्नु भएकोमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र यो गुरु रिम्पोछे पद्मसम्भवको यो तपस्या गरेको ठाउँ यसलाई चाहिँ ग्योलोङ पहाडा भन्छ, ग्योलोङ ऊ भन्छ हाम्रो तामाङमा। यो चाहिँ एकदम गुरु रिम्पोछेले तपस्या गरेर यहाँ तिमाललाई, यो तिमाल भनेको शब्द नै यो तेरमाल भनेर, यो तेरमाल भनेको तेर भनेको एउटा सह र माला भनेको उहाँले एउटा माला तिमाललाई बुद्धचित्त माला दिनुभएको, तपस्या गरेर बस्नुभएको ठाउँ यो गुरु रिम्पोछे र यसलाई चाहिँ गेलुङ पहाडा भन्छ। यो पहाडा भनेको उहाँले चाहिँ यहाँ तपस्या गरेर बस्नुभएको ठाउँ र उहाँले लगाउनु भएको यो जुत्ता सबै यहाँ हामीले देख्न सकिन्छ। त्यसको लागि यहाँ चाहिँ पाल्नुभएको सबै सरहरूलाई चाहिँ धेरै धेरै स्वागत र धन्यवाद दिन चाहन्छु।
यहाँको यो यहाँ आउने पर्यटकहरू, धर्मको लागि आउने मान्छेहरू कहाँबाट आउँछन् र यहाँको पूजाआजा कसरी हुन्छ?
यहाँ चाहिँ हाम्रो बुद्ध धर्मको लागि धार्मिक रूपमा पाल्नुहुने यहाँ चाहिँ यो नेपालको जोमसम मुक्तिनाथ र यो उसमा माथि तिब्बतबाट पनि सबै धर्मावलम्बीहरू आउने क्रम यहाँ सधैँ छ। यो कार्तिक र मङ्सिर यो 2 महिनामा यहाँ आउनुहुन्छ। यहाँ दर्शन गरेर उहाँहरू चाहिँ हलेसीमा जानुहुन्छ। यो गुरु पद्मसम्भव गुरु रिम्पोछेले यहाँ चाहिँ तपस्या गरेर यरिनक भन्ने एउटा राक्षसलाई चाहिँ नाश गरेर उहाँ चाहिँ हलेसी जानुभएको रहेछ। यो धार्मिक रूपले हलेसी पुग्नु भएको जो कोही हुनुहुन्छ यहाँ तिमालमा यो गुरु रिम्पोछेले तपस्या गरेको ठाउँमा उहाँहरू आउनुपर्ने नै हुँदो रहेछ। र यहाँ दर्शन गरेर गुरु रिम्पोछेको दर्शन गरेर उहाँ चाहिँ फेरि हलेसी पुगेपछि मात्रै जुन यात्राको चाहिँ सबै धार्मिक रूपले चाहिँ सम्पूर्ण हुने यहाँ धार्मिक रूपमा यहाँ छ। त्यसकारणले अब नारायण स्थान यहाँ मन्दिर छ।
नारायण स्थान पनि यो तिमाल नारायण स्थान भनेर यहाँ भन्नुभएको छ। यरिनाग चाहिँ यहाँ गोइखर भन्ने ठाउँमा चाहिँ भित्र लुकेर गुरु रिम्पोछेले तपस्या गरेको ठाउँमा तपस्यालाई नै भङ्ग हुने गरेर यो राक्षसले चाहिँ उहाँलाई डिस्टर्ब गरेको हुनाले उहाँको चाहिँ एउटा हतियार भनेको एउटा फुर्पा भन्ने छ। उहाँको चाहिँ एउटा त्यो फुर्पाले चाहिँ उहाँको एउटा छुरीले त्यो गुरु रिम्पोछेले चाहिँ यरिनाग पोखरीभित्र लुकेर बसेको राक्षसलाई बाहिर निकाल्ने, भित्र आगो लगाइदिएर बाहिर निकालेको यहाँ चाहिँ किंवदन्ती छ। र यो टिबेटन यो पुस्तकमै ग्रन्थमै लेखेको हुनाले टिबेटदेखि यहाँ चाहिँ मुस्ताङबाट सबै धर्मावलम्बीहरू चाहिँ यहाँ आउने क्रम सधैँ छ।
हजुरलाई धन्यवाद। यहाँ पूजाआजा गर्ने र सफा गर्ने एकजना भद्र महिला हुनुहुन्छ यहाँ स्थानीय। म उहाँलाई चाहिँ यहाँ पूजा कसरी गर्नुहुन्छ, चलन के छ र चाहिँ यहाँको चाहिँ नाम के हो र यो यहाँको पूजा कसरी हुन्छ बताइदिनुहोस्।
माया तामाङ।
यहाँ पूजा के के गरेर गरिन्छ? यहाँ गोबरले लिप्नु हुँदो रहेछ।
यहाँ गोबरले लिप्ने, बिहान छोपो गर्ने, चोखो पानी ल्याएर छोपो गर्ने, अनि गोबरले लिप्ने। हामी तिनजना छ, एउटा पुरुष, दुईजना महिला।
अनि यो पूजाआजा गर्नको लागि तपाईहरूलाई पैसाहरू यो व्यवस्था कहाँबाट आउँछ?
हामी यहीँ त्यो पूजा गर्ने, यहीँ उहाँहरूले बत्ती बाल्नुहुन्छ। बत्ती बालेर तिनजना एउटा बत्तीलाई 15 रुपियाँ लिन्छ। 15 रुपियाँमा 10 रुपियाँ कोषमा जान्छ, 5 रुपियाँ हामी तिनजना बाँडेर खान्छ।
अनि यहाँ मेला लाग्ने मुख्य दिन कुन हो एक वर्षमा?
यो कार्तिक पूर्णि अनि वैशाख पूर्णि अनि चैत पूर्णि, त्यतिमा मेलो लाग्छ।
हजुरलाई धन्यवाद। यसै गरेर हामीसँग यो धर्म संस्कार संस्कृति इतिहासको सङ्कलन र अभिलेखीकरणको सिलसिलामा पाल्नुहुने पूर्व जर्नल कुबेर थापाजी हाम्रो अगाडि हुनुहुन्छ। यो एउटा अन्तर्राष्ट्रिय स्तरबाटै भिक्षुहरू आउने, धर्मावलम्बी आउने यो देखियो र यो पद्मसम्भवको चाहिँ यो स्थल एउटामा यहाँको मनमा के लाग्छ, कसो भइदिन्छ जस्तो लाग्छ?
यो चाहिँ यो बौद्धहरूको धर्मगुरु पद्म रिम्पोछेको यो तपस्या स्थल, पवित्र स्थल भएकोले यस क्षेत्रमा बौद्ध धर्मावलम्बीहरू यस आन्तरिक तथा बाहिरबाट आउने पर्यटकहरू, तिब्बतको र चाइनाको सहित पर्यटक आउने देखियोले यस क्षेत्रलाई धार्मिक पर्यटकको रूपमा विकास गर्नको लागि यस स्थानीयले आफ्नो क्षमताले अहिलेसम्म गरेको देखिन्छ भने यसलाई अझ अन्तर्राष्ट्रियकरण गर्नको लागि र आन्तरिक पर्यटकको लागि पनि बढाउनको लागि चाहिँ केन्द्रीय सरकारको तर्फबाट पनि यस पवित्र स्थललाई अलिकति धार्मिक पर्यटकको रूपमा पर्यटन स्थलको विकास गर्नलाई सहयोग पुर्यायो भनेदेखि यसको प्रचार प्रसार अझ राम्रोसँग हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। अध्यक्षज्यू, यो हेर्दाखेरि जुत्ता जस्तो खुट्टा जस्तो देखिन्छ, यसको महिमा के होला बताइदिनुहोस् न।
सर, यसको चाहिँ हाम्रो गुरु रिम्पोछेले लाउने यो टिबेटन भाषामा यसलाई चाहिँ दोजा भन्छ, दोजा भन्छ। तर उहाँले चाहिँ यो फुकालेर राख्नु भएको, उहाँले लाउने अर्को चेन्ज गरेर उहाँले चाहिँ यो फुकालेर यहाँ राख्नु भएको रहेछ यो दोजा गुरु रिम्पोछेले।
इतिहासकालका स्थानीय राजा, कोट तिमालका राजा, 2224 राज्यकालभन्दा अगाडिका राजा रेन्जेन दोर्जे, जो यो इलाकामा विशेष गरेर तामाङहरूको प्रभुत्व रहेको छ र ती वंशमध्ये दोङ वंशको भन्ने बुझियो। अब नेपालको इतिहासमा बाहुन राजा सार्की पनि राजा भेटिएको छ, दमाई पनि राजा भेटिएको छ सुदूरपश्चिमाञ्चलमा। बाहुन प्युठानमा, त्यसपछि इस्मामा पनि बाहुन राजा नै थिए भन्दा यो सम्भव छ। यसमा रेन्जेन दोर्जेको विषयमा थुप्रै प्राज्ञ विज्ञहरूले उत्खनन गरून्। म एउटा इतिहासको विद्यार्थीको नाताले मैले यो कुरा आज मात्रै सुने, यहाँ मलाई पनि जिज्ञासा लागेको छ। हो, पछि आएर 2224को पालामा विशेष गरेर दुधकोशी इलाकासम्म कान्तिपुरको मल्ल राजाको भन्ने मैले पढेको छु। र यो रेन्जेन दोर्जेले फेमस इलाका, यो प्रख्यात इलाका, यसका वरिपरि थुप्रै गुम्बा, मोनास्ट्री, त्यो मन्दिरहरू थुप्रै देखियो र मलाई असाध्यै खुसी लागेको छ। हामीहरू बिचको धार्मिक सहिष्णुता, हाम्रो मित्रता, धर्म धर्म बिचको मित्रता। र यही सिलसिलामा हामी अहिले यो तेमाल, खास मुखमा झुन्डिएको तिमाल तर नाम तेमाल, यो ते र मालको अर्थ अहिले म पछि बोल्नुहुने यहाँका एकजना विद्वान प्राज्ञ मलाई दिनेछ यो कुरा। र यो म उभिएको मभन्दा पछाडिको मन्दिर नारायण मन्दिर हो। यसको विषयमा म अलिकति इतिहास बचाउन चाहन्छु। बडावीर प्रधान सेनापति काजी शिवराम सिंह बस्नेत नेपाल एकीकरणको सिलसिलामा 1803 साल फागुन 3 गते कान्तिपुर जिल्लाको अहिलेको जहरसिंह पौवाभन्दा करिब 2 किलोमिटर उत्तरपट्टि मणिचुर पर्वतपट्टिको ठुलो पाटामा उहाँको वीरगति प्राप्त हुन्छ। उहाँ स्वर्गीय हुन्छ त्यहाँ थुप्रै गोर्खाली सेनासहित। र उहाँको श्रीमती सुरप्रभा, जसले चारवटा नाबालक छोराहरू नाहर सिंह बस्नेत काजी, केहर सिंह बस्नेत प्रधान सेनापति, अर्का प्रधान सेनापति अहिमान सिंह बस्नेत र अर्का सेनापति मन्त्री धौकल सिंह बस्नेतलाई हुर्काउँछिन् पृथ्वीनारायण शाहको मरौट नीतिअनुसार। उतिखेर कुनै पनि जातिको काजी, चाहे दनुवार, चाहे राई, चाहे लिम्बू, चाहे कुनै पनि सेनामा गैर सैनिकमा जागिरी भइरहने व्यक्तिको बाल छँदा मृत्यु भएमा उनका सन्तान उमेर पुगेपछि काजी दिने चलन थियो। र तिनै शिवराम सिंह बस्नेतका कान्छा छोरा धौकल सिंह बस्नेतले कीर्ति मन्दिर बनाउनको लागि नाम कीर्ति मन्दिर राखिन्छ, जुन अहिले नारायणी दरबार हो। त्यो नारायणी दरबारको नाम पुरानो कीर्ति मन्दिर हो र यति ठुलो थिएन हो। कीर्ति मन्दिर इलाका र लैनचौर इलाका पनि त्यतिखेरका काजी बस्नेतहरूकै हो। लैनचौर इलाका पछि 1903 सालको भण्डारखाल पर्वमा केही बस्नेतहरूले जङ्गबहादुरलाई मार्न खोज्दाखेरि त्यसलाई खोसिन्छ, सर्वस्वरण हुन्छ र त्यो ब्रिटिस एम्बेसीलाई दिइन्छ। त्यो पछि इन्डियन एम्बेसीले आदि पाइरहेको छ। खैर, यतापट्टिको जुन कीर्ति मन्दिर नारायणीको बनाउने एउटा इजाजत पाइसकेपछि त्यहाँ नारायण मन्दिर पनि बनाइन्छ। नारायण मन्दिर बनाउनको लागि धौकल सिंहको माताजी सुरप्रभाले ज्योतिषी हेराउँदाखेरि यो तिमालदेखि दक्षिण पश्चिम उत्तर पूर्व दक्षिण इलाकामा नारायणको मन्दिरको मूर्ति बनाएर ल्याउनु भएर चाहिँ सपनामा देखेपछि यो यहाँ राखेको मूर्ति यो सुनिन्छ खुर्कोट आसपासमा बनाइएको थियो। यो कहाँ राख्न बनाइएको थियो भन्दा अहिले काठमाडौँको जुन नारायण मन्दिर छ, नारायणहिटी नारायणभित्र नारायणहिटी दरबारभित्रको त्यो मन्दिर बनेर त्यहाँ मूर्ति राख्नको लागि प्राण प्रतिष्ठा गर्नको लागि बनाइएको थियो।
दरबार बनाइसकेपछि त्यसको अगाडि धारा छ, न्याउरी भाषामा हिटी भनिन्छ। त्यो नारायण मन्दिर र त्यो हिटी मिलेर नाराहिटी भएको हो। त्यो हिटी इलाकामा पनि धौकल सिंह बस्नेतले धेरै सुधारहरू गरेका छन्। खैर त्यो लिच्छवीकालीनदेखि नै हो त्यो हिटी, तर सिम जस्तो थियो, एउटा मान्छेहरूको बस्ती थिएन त्यहाँ, गुजगुज पानी आउने थियो भनेपछि यसरी नारायण र हिटी मिलेर नाराहिटी। अब त्यहाँ राख्नलाई भनेर कुदेको मूर्तिलाई यो खुर्कोट इलाकाबाट भरिया लगाएर, पालै पालो भरिया लगाएर बोकाएर कान्तिपुर काठमाडौँ लाँदा, नाराहिटीमा रहेको नारायण मन्दिरमा लाँदाखेरि यहाँ राति बास बस्दा काठमाडौँमा सूर्यप्रभाले सपनामा देख्नुहुन्छ, यो डाँडो काटेर मलाई नलैजाऊ, यही ठाउँमा मन्दिर बनाएर मलाई यहीँ स्थापना गरिदेऊ। फेरि खबर आउँछ, त्यो बोकेर ल्याउने भरियाले दुईजना तिनजना भरिया हुन्छन्, उनीहरूले त्यो मूर्ति अघिल्लो दिन बोकेर ल्याए मूर्ति भोलि बिहान उठाउनै सक्दैनन्, बोकेर लानै सक्दैनन्। अब यो इतिहासमा लेखिएको छ, यो अब मैले पढेको कुरा हो यो। भनेपछि त्यसपछि यो मूर्तिलाई 1848 विक्रम सम्वत इस्वी सम्वत 1781 को जनै पूर्णिमाको दिनमा प्राण प्रतिष्ठा गरेर वार्षिक पूजा गर्ने चलन चलाइएको काजी प्रधान सेनापति शिवराम सिंह बस्नेतको श्रीमती वीराङ्गना सुरप्रभा बस्नेतबाट सुरु भएको हो यो। भन्दा यसरी एउटा संस्कार संस्कृतिमा, एउटा धर्ममा, एउटा मन्दिर अब आदि इत्यादिको पक्षबाट पनि उहाँले राम्रै काम गर्नुभएको बुझिन्छ। र अब त्यसपछि यहाँ प्राण प्रतिष्ठा गरेर राखिसकेपछि काठमाडौँमा नारायणहिटीमा राखिएको नारायण थानको मन्दिरको नारायण चाहिँ फेरि ज्योतिषीलाई सायद निकालेर आसपास इलाकाबाट फेरि बनाएर प्राण प्रतिष्ठा गरिएको। यो नारायण यहाँको भएका नारायण भगवान र नारायणी चाहिँ दरबारभित्रको नारायण भगवानको सम्बन्ध रहेको छ। वास्तवमा पहिला परिकल्पना गरेको एउटा उ गरिएको प्रार्थना गरिएको नारायण यी नै हुनुहुन्थ्यो काठमाडौँको लागि, नारायणीको लागि। खैर यहीँ प्रतिष्ठित हुनको लागि भाग्य रहेछ। यहाँको तेमालवासीहरूको एउटा आस्थाको केन्द्र हुन लेखेको रहेछ। यो हिसाब किताबबाट यो तेमाल एरियामा यो एउटा नारायण मन्दिरले एउटा ठुलो स्वभाव भएका छ। मलाई कति खुसी लागेको छ भन्दाखेरि हामी अहिले विभिन्न धर्मको कुरा विभाजन ल्याउनको लागि अब धेरै पढे लेखेका मान्छेहरू स्थानीयले कहिल्यै गर्दैनन्। सबै धर्मवीरू छन्, सबको मनमा बुद्ध छन्, सबको मनमा शिव छन्, सबको मनमा अब सबै चिजहरू छन्, सबको सब भगवान भने एउटै हुन्। तर हामी पढे लेखेका म जस्ता पिएचडी गर्ने एउटा गुणकारा र नुनकाराहरूले नै हामीलाई उ गरेका छौँ। हामी बिचमा अहिले धर्मको बिचमा खाडल भयो। म किन भन्दैछु, यत्र यत्र घन्टा यहाँ देखिन्छ, वरिपरि घन्टा सबै तामाङहरू यहाँका, जो केही यहाँका चाहिँ पूर्व मैले भने राजा के अरे रेन्जन दोर्जेका वंशजहरू उहाँका चाहिँ यो पूर्व पहिला धेरै वर्ष पहिला कति हजार वर्ष पहिलाको यी जनताहरू उहाँहरूले पूजाआजा गरेर अहिले पनि मेन्टेन गरेर देख्दाखेरि यो एउटा रिलिजियस सिङ्क्रोनाइजेसन, एउटा धर्मको हामी बिचमा मिलेको एउटा सम्मान, एकअर्कालाई गर्ने सम्मानको उदाहरण यहाँ देखिन्छ। तिनै सुरप्रभा बस्नेतलाई म नमन गर्छु। यस विषयमा अलिकति भनाइराखिदिनु हुनलाई काठमाडौँबाट आउनुहुने पूर्व जर्नल कुबेर सिंह गोदार थापालाई म केही कुरा सोध्छु। अब यस्तो तल गुम्बा छ, पुरा गुम्बा छ, अब यो नारायणको मन्दिरहरू छ, पूजा गरिएको मेन्टेन गरिएको देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ, यो कस्तो रहनुपर्छ?
यो खास गरी नेपालको यो सांस्कृतिक परम्परालाई परापूर्वकालदेखि हेर्दै जाने हो भनेदेखि यो सनातन जुन संस्कृति छ, यो सनातन संस्कृतिमा हाम्रो यो ओमकार परिवारका हिन्दू, बौद्ध, किराँत यी आदि सबै को आपसी समन्वय भएर यो एकले अर्काको धर्म संस्कृतिलाई सम्मान गर्ने परम्परा बढ्दै आएको छ। त्यसै सिलसिलामा नेपाल एकीकरणको सन्दर्भमा पनि जब मुस्लिमहरू नेपालमा ल्यायो, त्यसपछि मुस्लिम धर्मको पनि केही संस्कारहरू नेपालमा चल्ने विभिन्न धर्म परम्परामा आफआफ्नो धर्म संस्कृतिलाई एकले अर्कालाई सम्मान गरेर मान मर्यादा गर्ने यस्ता किसिमका क्रियाकलापहरू हामी अहिलेसम्म गर्दै आएका छौँ। बिचमा आएर अहिले यो धार्मिक संस्थाको नाउँमा र एकता गर्नको लागि भनेर सबै धर्म संस्कृतिले एकले अर्काको धर्मलाई उत्तिकै सम्मान गर्ने र एकले अर्काको धर्म पर्व परम्परालाई मान्ने चलन पनि अहिले क्रमशः नेपालको सामाजिक सहिष्णुतामा अहिले बढ्दै गएको देखिन्छ। यो क्रम चाहिँ पछिसम्म निरन्तर रहँदै रहोस् भन्ने नेपालको सम्पूर्ण यो विभिन्न यो ओमकार परिवारका र अन्य धर्म अवलम्बीहरूको पनि यही आस्था रहेको छ। यो चाहिँ हाम्रो नेपाली समाजमा एकताको यो प्रतीकको रूपमा यो धार्मिक सहिष्णुता भएकोले यसलाई अझ बलियो र मजबुत बनाउनेतर्फ सम्पूर्ण नेपाली अथवा सामाजिक तथा धार्मिक सङ्घ संस्थाले आपसी समन्वय गरेर यसको नेपाली धार्मिक संस्कारलाई विकास गर्दै लानुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
धन्यवाद तपाईँलाई। यसपछि मेरा अब मित्र हुनु भइसक्यो, यहाँका चाहिँ तेमाल गाउँ विकास समितिका अध्यक्ष सलाम सिंह लामाज्यूलाई सलाम गर्दै यस आसपासको धार्मिक सम्पदाहरू, बौद्ध यो नारायण मन्दिर लगायतको विषयमा आफ्नो भनाइ राखिदिनु हुन र यो मन्दिर बनिसकेपछि यहाँलाई कस्तो लाग्यो बताइदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद सर। यो म तेमाल गाउँपालिकाको अध्यक्ष सलाम सिंह तामाङ। जुन अहिले सरले हामीले अहिले यहाँ धार्मिक विषयमा कुरा गर्नुभयो, यो धार्मिक विषयमा हामीलाई यो तिमालमा 80% तामाङहरूको बसोबास छ र यो तामाङहरूले यो उसमा यो जनै पूर्णिमा यहाँ चाहिँ ठुलो मेला लाग्छ। सबै तामाङहरू यहाँ आउने र सबैले बुद्ध गुम्बामा जानु पनि पर्छ र यो सत्यनारायणको दर्शनको लागि सबैजना यहाँ आउनुहुन्छ। त्यो दिनमा कम्तीमा पनि यो तिमाल वरिपरि अर्को यो रोसी गाउँपालिकाबाट पनि धेरै तामाङहरू आउनुहुन्छ दर्शनको लागि। नारायणलाई भनेर गाईको दुध चढाउनुहुन्छ। गाईको दुध चढाउँदाखेरि गाईको दुध यहाँबाट त अझ डोरी दाम्लो बनाएर गाई पनि उता तान्ने पनि हुन्छ। त्यस कारणले एकदम राम्रो व्यवस्थित छ। हामीले यहाँ नजिकै स्वयम्भू बौद्ध पनि यहीँ नजिकै छ, नमोबुद्ध पनि छ। यो धार्मिक हिसाबले हामीले यहाँ अघि नै हाम्रो डाक्टर साहबले भनिसक्नु भएको छ, हामी यहाँ तल बस्नेहरू हामीलाई धर्म एउटै हो भनेर बस्नु भएको छ, कुनै भाषामा छुट्याएको छैन। यहाँ बस्नेले अलिकति के थाहा छ भने फुलबारीमा सबै फुल हो, तर नाम चाहिँ सयपत्री भनेर राख्ने, लालुपाते भनेर राख्ने, गोदावरी भनेर राख्ने, यो जात छुट्याएको चाहिँ पछि रहेछ। फुलको नाम पनि त्यही अनुसारले अहिले हाम्रो तिमालवासीले हेर्ने बेलामा चाहिँ हामी यो बुद्ध धर्म पनि मान्छौँ, हिन्दू धर्म पनि मान्छौँ। यहाँ धेरै दसैँमा दसैँ चाहिँ हिन्दूको मात्रै भनेको भनेर अलिकति चाहिँ के भइरहेको छ भने अहिले विखण्डन अलिकति ल्याउने कोसिस चाहिँ के भनेको छ भने धेरै धेरै यो धर्मको लागि कुरा गर्नेले मात्रै हो, उनीहरूले बोल्ने मात्रै हो, तर निहुरेर ढोग्ने धर्मको लागि जानेहरूले त भगवान् एउटै हो भन्ने चाहिँ कुरा भइरहेको छ। त्यस कारणले एकदम राम्रो भइरहेको छ। यो अहिले भर्खर थाहा पायो हामीले 1848मा जनै पूर्णेको दिनमा चाहिँ नारायण भगवानको प्राण प्रतिष्ठान गरेको भन्ने अहिले डाक्टर साहबबाट उहाँको ज्यूज्यू बराज्यूहरूले यहाँ गरेको भन्ने कुराहरू थाहा भएपछि हामीलाई पनि एकदम नयाँ धेरै खुसी लाग्यो। कहिले बनेको रहेछ त भन्ने कुरा हामीलाई प्रष्ट भइरहेको छ र यसको लागि धेरै खुसी लागेको छ। हामीले पनि थाहा भएको छ यो नारायण भगवान हामीले काठमाडौँदेखि यहाँ 18 कोसमा भएको र यहाँ चाहिँ हामीले थाहा पाउँदाखेरि भगवानको चाहिँ नाग छैन नारायणको। यहाँ अलिकति सुनेको चाहिँ यहाँ बास बस्ने बेलामा खुर्कोटबाट अथवा पूर्वबाट बोकेर यहाँ बास बस्ने कति दिनपछि बास बस्ने बेलामा यहाँ बास बसेर भोलि बिहान जाने बेलामा उहाँ चाहिँ उठाउनै नसक्ने भएको हुनाले अघि डाक्टर साहबले भन्नुभएको थियो त्यो कुल्टीहरू बोक्ने मान्छेहरू चाहिँ फेरि काठमाडौँ गएर हामीले बोक्नै सकेन भने नाग मात्रै काटेर भए पनि ल्याऊ भन्ने एउटा हामीले सुनेको थियो। अब त्यो चाहिँ होइन रहेछ, कसरी भाँच्यो होला। अनि यहाँ हामीले देखेको छ यहाँदेखि रुखहरू सबै दक्षिणपट्टि फर्किएको छ तल्लोतिर। अनि यो चाहिँ अहिले हामीले सिधा हेर्दाखेरि चाहिँ यहाँ बेथान चोकमा पनि नारायण भगवान मन्दिर छ, त्यो नारायणलाई चाहिँ यो नारायणले नमस्कार गरेको भन्ने पनि छ। त रुखहरू सबै उता फर्किएको देखिन्छ। तर साइन्सले भन्छ, साइन्सले भन्दाखेरि चाहिँ त्यसको जरो चाहिँ भिर भएको हुनाले सिधा नजानेर अनि भित्तापट्टि जानु भएपछि जरो चाहिँ यसरी जान्छ भन्ने एउटा साइन्सले त्यो भन्छ। अहिले हामीले सिधा हेर्दाखेरि चाहिँ किन फर्कियो त उता भन्दाखेरि हामी नपढ्नेहरूले चाहिँ नमस्कार गरेको उता भन्ने चाहिँ त्यो पनि एउटा किंवदन्ती अनि सबैलाई धार्मिक रूपले कुरा गर्नु चाहिँ त्यो पनि छ।
अनि यहाँबाट पुरानो बाटो यो चाहिँ पटना, कलकत्ता, जनकपुर हुँदै काठमाडौँ आइन्छ यो बाटो भन्थ्यो, यसबारेमा के थाहा छ?
यो बाटो तल हामीले सिन्धुली अनि खुर्कोट अनि त्यहाँबाट चाहिँ बर्दिवास हुँदै बाटो चाहिँ यो पहिलेदेखि हिँड्ने बाटो मूल बाटो यो हो। त्यस कारणले अहिले चाहिँ हामीले यो मूल बाटो हुँदै यहाँबाट कानपुर अनि मेथनकोट, त्यहाँबाट बगुन्डे बेसी, त्यहाँ सल्लेनी अनि फुलबारी अनि चौगोट बनेपा हुँदै साँगा भन्ज्याङ काटेर चाहिँ उता जाने पहिलेको बाटो चाहिँ यसरी थियो। अहिले त रोड आयो, सर्टकट बाटोहरू सबै काटिसक्यो रोडले, अनि पैदल हिँड्ने मान्छे पनि धेरै कम भेटेको हुनाले अहिले बाटोहरूको पनि त्यसरी चाहिँ हराएको छ। यो तेमाल गाउँपालिकाको यो पोखरी नारायण स्थान, यहाँ चाहिँ यो तल्लोपट्टिको नमोबुद्धको स्तूपा, यो बिचको बौद्धनाथ अनि माथिको चाहिँ स्वयम्भूनाथ, यो तिनवटा स्तूपा यहाँ बनाएको छ। यसको किन यसरी बनायो भन्नु पर्दाखेरि हाम्रो यो चैत पूर्णिमा, यो कार्तिक पूर्णिमा, कार्तिक पूर्णिमा यहाँ उसमा नमोबुद्ध आफ्नो पित्रको लागि दर्शन गर्नु जानुहुन्छ र चैत पूर्णिमा स्वयम्भूनाथ अनि बौद्धनाथमा चैत पूर्णिमा जात्रा हुन्छ। त्यो बत्ती बाल्नु जाने क्रममा यहाँबाट चाहिँ हाम्रो बुढाबुढी भएको आमा बुबाहरू हिँड्नु नसक्ने र दर्शन गर्नलाई उहाँहरूलाई बत्ती बाल्नुलाई रहर हुन्छ, बत्ती बाल्नुपर्छ भनेर उहाँहरू एकदम तम तयार हुन्छ। गाडीमा जानलाई नसक्ने अनि हिँड्नु नसक्नेहरूलाई चाहिँ यहीँ बत्ती बाल्ने गरेर यहाँ स्थापना गरेको बौद्धनाथ, स्वयम्भूनाथ अनि नमोबुद्ध। नमोबुद्धमा चाहिँ यो हाम्रो पितृहरूको लागि यो कार्तिक पूर्णिमा यहाँ बत्ती बाल्छ र चैत पूर्णिमा स्वयम्भू र बौद्धनाथमा जानुपर्छ। पहिले यसरी जाने गर्नुभएको थियो, त्यस कारणले नै यो एरियालाई नै अहिले यसरी बनाएको छ। हाम्रो तिमालको मात्रै होइन, रोसीको अनि चौरी देउराली गाउँपालिका या सुनपति गाउँपालिका रामेछापबाट पनि उहाँहरू चाहिँ बत्ती बाल्नु यहाँ आउनुहुन्छ यो गुम्बाको लागि।
अध्यक्षज्यू, हामीले अहिले देखाएका मन्दिर, मठ, गुम्बा बाहेक यहाँले उल्लेख गर्नुपर्ने नजिकका त्यस्ता मन्दिरहरू, गुम्बाहरू केही छन् भने बताइदिनुहोस्, नाम दिनुहोस्।
यहाँ तिमालमा 6वटा घ्याङ छ। वडा नम्बर 1मा, वडा नम्बर 2मा एउटा घ्याङ छ, वडा नम्बर 4मा एउटा घ्याङ छ, वडा नम्बर 6मा एउटा घ्याङ छ, वडा नम्बर 9मा एउटा घ्याङ छ, वडा नम्बर 8मा एउटा घ्याङ छ, वडा नम्बर 5मा एउटा घ्याङ छ। यो 6वटा 6 घ्याङ भनेर चाहिँ पहिले नै त्यहाँ स्थापना गरेको। अहिले चाहिँ यो बुद्धिस्ट धर्मावलम्बीहरूले चाहिँ यो 6 घ्याङ तिमालमा भनेर अहिले चिन्ने यो चाहिँ 6वटा घ्याङ यहाँ छ। र मन्दिर चाहिँ हामीले पलाञ्चोक भगवती यहाँबाट चाहिँ हामीले के अरे 10 किलोमिटर पारिपट्टि देख्छ तिमालबाट। त्यहाँ पनि अब हामीले यो वैशाख पूर्णिमा, त्यहाँ पूर्णिमाको दिनमा त्यहाँ चाहिँ जात्राको लागि यहाँबाट जाने सबै धर्मावलम्बीहरू त्यहाँ भगवती मन्दिरको दर्शन गर्न यहाँबाट जान्छ, पलाञ्चोक भगवती थानमा पनि जान्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
समाजको आवाज.com।